इन्भेस्टमेन्टको common stock analysis and valuation च्याप्टरबाट 2078 सालमा सोधेको 15 नम्बरको क्वेसनको बारेमा केही डिस्कस गरौँ। यहाँ हामीलाई एउटा मेरो नेपाल कम्पनी भनेर त्यो मेरो नेपाल कम्पनीको डिभिडेन्डको बारेमा इन्फर्मेसन दिएको छ। यहाँ हामीलाई क्वेसनले मेरो नेपाल कम्पनीले पे गरेको डिभिडेन्ड 30 रुपियाँ भनेर दिएको छ। अब पे गरिसकेको डिभिडेन्डलाई हामीले D0 denote गर्छौँ। त्यस्तै मेरो नेपाल कम्पनीको ग्रोथ रेट अफ डिभिडेन्ड चाहिँ 3 वर्षसम्म 10% छ र 3 वर्ष सकेपछि एउटा कन्सटेन्टली 6%ले चाहिँ ग्रो हुन्छ भनेर एउटा हामीलाई दुईवटा ग्रोथ रेट दिएको छ। अब दुईवटा ग्रोथ रेट दिएपछि हामीलाई यो डिभिडेन्ड डिस्काउन्ट मोडल अन्तर्गत सुपर नर्मल ग्रोथ मोडल हुन्छ। त्यसपछि यहाँ हामीलाई स्टकको बिटा 1.4 दिएको छ, risk free rate of return RF 5% दिएको छ र एक्सपेक्टेड रिटर्न अफ मार्केट हामीलाई 14% दिएको छ। र ए नम्बर क्वेसनमा हामीलाई required rate of return of common stock KS सोधेको छ है। अब यस्तो केसमा चाहिँ हामीलाई beta, risk free rate of return, expected return of market सोधे दिएपछि यस्तो केसमा हामीले केएस निकाल्दा चाहिँ विलियम एफ सार्पले डेभलप गर्नुभएको क्यापिटल एसेट्स प्राइसिङ मोडल प्रयोग गर्नुपर्छ र क्यापिटल एसेट्स प्राइसिङ मोडलको आधारमा हाम्रो फर्मुला भनेको केएस बराबर RF plus ERM minus RF into beta S हुन्छ। अब यहाँ सबै हामीले यो इन्फर्मेसन राख्दा 5% plus 14 minus 5% into 1.4 गर्दा यहाँ देख्न सक्नुहुन्छ यहाँ रिक्वायर्ड रेट अफ रिटर्न हाम्रो आयो 17.6%। यसमा बुझ्नुपर्ने कुरो चाहिँ मार्केट रिस्क प्रिमियम भन्यो भने चाहिँ ERM minus RF overall value त्यही हुन्छ। एक्सपेक्टेड रिटर्न अफ मार्केट मात्र भन्यो भने चाहिँ इआरएममा पनि हामीले भ्यालु राखेर आरएफमा पनि भ्यालु राख्नुपर्छ। यहाँ मैले त्यही गरेको छु। यदि क्वेसनले चाहिँ मार्केट रिस्क प्रिमियम भन्यो भने चाहिँ इआरएम माइनस आरएफमा त्यो होल भ्यालु नै राख्नुपर्छ हामीले है। त्यस्तै बी नम्बर हामीलाई के सोध्यो, maximum price you should pay for the stock P0 सोधेपछि अब अघि नै मैले के भने यो हाम्रो लागि नन कन्सट्यान्ट मोडल वा सुपर नर्मल ग्रोथ मोडल हो। अब सुपर नर्मल ग्रोथ मोडलमा चाहिँ के हुन्छ, निश्चित वर्षसम्म डिभिडेन्ड ग्रो हुन्छ र निश्चित वर्ष सकिएपछि डिभिडेन्ड ग्रो हुन छोड्छ र एउटा कन्सट्यान्ट रेटले डिभिडेन्ड इन्क्रिज हुन्छ। यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ टाइमलाइन बनाइदिएको छु। 3 वर्षसम्म 10% इन्क्रिज हुन्छ भने 3 वर्षपछि चाहिँ एउटा कन्सट्यान्ट 6%ले सधैँभरि इन्क्रिज हुन्छ भनेपछि हाम्रो लागि चाहिँ 3 वर्षबाट डिभिडेन्ड ग्रो हुन छोडेको कारणले गर्दा चाहिँ जहिले नै हाम्रो लागि चाहिँ 3 वर्ष चाहिँ होराइजन डेट हुन्छ। त्यो 3 वर्षलाई हामी फाइनेन्सको भाषामा होराइजन डेट पनि भन्छौँ, त्यो 3 वर्षलाई हामी फाइनेन्सको भाषामा टर्मिनल डेट पनि भन्छौँ। त्यसकारण हाम्रो लागि 3 वर्षबाट ग्रो हुन छोडेको कारणले गर्दा चाहिँ हाम्रो लागि यहाँ होराइजन भ्यालु चाहिँ होराइजन डेट चाहिँ 3 वर्ष हुन्छ है। अब त्यही अनुसार यहाँ देख्न सक्नुहुन्छ। अब हामीलाई maximum value you should pay for the stock भनेपछि हामीलाई P0 सोधेको। अब P0 सोद्धाखेरि चाहिँ नन कन्सट्यान्ट ग्रोथ मोडल अन्तर्गत सुरुमा हामीले डिभिडेन्ड क्यालकुलेट गर्नुपर्छ र डिभिडेन्ड चाहिँ जति वर्षसम्म इन्क्रिज भनेको छ त्यति वर्षको डिभिडेन्ड क्यालकुलेट गर्नुपर्छ। अब यहाँ हाम्रो 3 वर्षसम्म इन्क्रिज भनेको छ। अब 3 वर्षसम्म इन्क्रिज भनेको कारणले गर्दा चाहिँ हामीले 3 वर्षसम्मको 10% राखेर डिभिडेन्ड D1 D2 D3 निकाल्नुपर्छ। अब मैले निकालिदिएको छु, देख्न सक्नुहुन्छ। 3 वर्षसम्म 10%ले ग्रो हुँदाखेरि हामीले 3 वर्षसम्मको D1 D2 D3 निकाल्यौँ। यहाँ देख्न सक्नुहुन्छ D1 हाम्रो 33 आयो, D2 हाम्रो 36.30 आयो, D3 हाम्रो 39.93 आयो। अब D1 D2 D3 निकालेपछि अघि त्यहाँ टाइमलाइनमा देख्नुभएको थियो 3 वर्षबाट डिभिडेन्ड ग्रो हुन छोडेपछि हाम्रो लागि 3 वर्ष भनेको होराइजन डेट भयो। अब त्यही होराइजन डेट र टर्मिनल डेटको हामीले होराइजन भ्यालु वा टर्मिनल भ्यालु निकाल्नु पर्यो। अब हाम्रो होराइजन भ्यालु चाहिँ P3 भएपछि अब हाम्रो होराइजन भ्यालु चाहिँ D3 1 plus GC KS minus GC गर्दाखेरि अब माथिको डिभिडेन्ड क्यालकुलेट गर्दा चाहिँ हामीले 10% राख्नु पऱ्यो भने हामीले अब होराइजन भ्यालु वा टर्मिनल भ्यालु निकाल्दा चाहिँ हामीले constant growth rate GC हाम्रो 6% अघि हामीले गिभनमा लेखेको थियौँ, त्यो 6% राख्नु पऱ्यो। 6% राख्दा क्यालकुलेट गर्दा हाम्रो एन्सर आउँछ 364.88। र त्यसैलाई भ्यालु अफ स्टक राख्दाखेरि फर्मुला हुन आउँछ हाम्रो D1 1 plus केएसको power 1, D2 1 plus केएसको power 2, D3 1 plus केएसको power 3 plus P3।
1 plus केएसको पावर 3। र यो सबै इन्फर्मेसनलाई राखेर क्यालकुलेट गर्दाखेरि हामीले चाहिँ हाम्रो एन्सर हुन आउँछ 303.21। अब त्यहाँ केएसमा चाहिँ अघि हामीले ए नम्बरमा निकालेको 17.6% त्यो राख्नु पर्यो। D1 D2 D3 भनेको माथि निकालेको त्यही भ्यालु राख्नु पर्यो र P3मा पनि हामीले माथि क्यालकुलेट गरेको भ्यालु राख्दा हाम्रो एन्सर हुन आउँछ 303.21। र सी नम्बरको क्वेसनमा चाहिँ डिभिडेन्ड यिल्ड र क्यापिटल गेन यिल्ड के हो भनेर सोधेको छ। अब डिभिडेन्ड यिल्ड भनेको के हो त, मैले देख्न सक्नुहुन्छ। Dividend yield is the return earned on stock by a company by investors divided by market price. जस्तै डिभिडेन्ड यिल्डको फर्मुला भनेको D1 by P0। अब डिभिडेन्ड भनेको चाहिँ इन्भेस्टरले कुनै पनि कम्पनीको स्टकमा लगानी गर्दाखेरि पाउने प्रतिफललाई मार्केट प्राइसले डिभाइड गरेर आउने भ्यालु भनेको हाम्रो डिभिडेन्ड यिल्ड। त्यस्तै क्यापिटल गेन यिल्ड भनेको चाहिँ इन्भेस्टरले प्राप्त गर्ने रेट अफ रिटर्न हो। मार्केट प्राइस परिवर्तन भइरहँदा उसले प्राप्त गर्ने रेट अफ रिटर्न अहिलेको मार्केट प्राइस र चेन्ज भएको मार्केट प्राइसको आधारमा क्यालकुलेट गरेको रेट अफ रिटर्न चाहिँ हाम्रो लागि के भयो, क्यापिटल गेन यिल्ड हो। अब यसमा हामीलाई dividend yield in year 4 भनेर सोधेको छ। अब यहाँ देख्न, अब यहाँ हामीलाई के थाहा छ भने डिभिडेन्ड यिल्ड फर्मुला भनेको D1 by P0, यो इयर वानको फर्मुला D1 by P0 भयो भने त्यस्तै इयर टूमा जाँदा हाम्रो D1को ठाउँमा D2 हुन्छ र P0को ठाउँमा P1 हुन्छ। त्यस्तै इयर थ्रीमा जाँदाखेरि D2को ठाउँमा हामीले D3 हुन्छ र P1को ठाउँमा P2 हुन्छ। त्यस्तै इयर फोरमा जाँदा D3को ठाउँमा D4 हुन्छ भने P2को ठाउँमा P3 हुन्छ। अब हामीलाई क्वेसन यहाँ इयर फोरको डिभिडेन्ड यिल्ड सोध्यो भने चाहिँ इयर फोरको डिभिडेन्ड यिल्ड हाम्रो मैले फर्मुलामा लेखिदिएको छु D4 by P3 हुन्छ। अब हामीले D4 calculate चाहिँ D3 1 plus GC, D3 राख हाम्रो 39.93 आयो भने GC चाहिँ अब यहाँ चाहिँ हामीले कन्सट्यान्ट ग्रोथ रेट राख्नुपर्ने हुन्छ। GC हामीले 6% राख्यौँ अनि हामीले P3 चाहिँ 364.88 निकालिसकेका छौँ। यहाँ 364.88 निकाल्दा हामीले त्यो सबै ओभरअल भ्यालु राख्दा हाम्रो हुन आउँछ 11.60। त्यस्तै capital gain yield in year फोरको formula भनेको चाहिँ जस्तै यहाँ देख्न सक्नुहुन्छ, पहिलो इयरमा भनेको हाम्रो formula P1 minus P0 by P0 हुन्छ। दोस्रो इयरमा हाम्रो P2 minus P1 by P1 हुन्छ। त्यस्तै तेस्रो इयरमा हाम्रो P3 minus P2 by P2 हुन्छ। त्यस्तै चौथो इयरमा हाम्रो P4 minus P3 by P3 हुन्छ। अब यो क्वेसनले हामीलाई इयर फोरको सोध्यो भने चाहिँ हामीले राख्नुपर्छ फर्मुलामा P4 minus P3 by P3। अब हामीले यहाँ price of stock after year 4 चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ। अब यहाँ मैले क्यालकुलेट गरेर देखाइदिएको छु। अघि हामीले P3 निकाले जस्तै P4 निकाल्दा हाम्रो फर्मुला भनेको D4 1 plus GC। अब D4 हामीले यहाँ निकाल्नु पर्यो। D4 निकाल्दा देख्न सक्नुहुन्छ, मैले D4 निकालेँ, D4 1 plus GC। P4 निकाल्दा चाहिँ फर्मुला हुन्छ D4 1 plus GC। अब D4 D3 1 plus GC राखेर क्यालकुलेट गर्दाखेरि D price of stock after year 4 हाम्रो कति आयो, 386.78 है। अनि त्यही अनुसार P4 minus P3 गर्दाखेरि हाम्रो क्यापिटल गेन यिल्ड कति आयो, 6%। अनि अब यो तरिका बाहेक अर्को तरिकाले नै हामीले क्यापिटल गेन यिल्ड क्यालकुलेट गर्न सक्छौँ। अब त्यहाँ देख्न सक्नुहुन्छ, क्यापिटल गेन यिल्डको फर्मुला भनेको total yield minus dividend yield। Total yield हाम्रो केएस हो 17.6 र माथि हामीले डिभिडेन्ड यिल्ड 11.6 राख्यौँ। यसरी गर्दा पनि हामीले 6% क्यापिटल गेन यिल्ड आउँछ। यसरी गर्दा अब हामीले माथिको फर्मुला वा तल्लो फर्मुला दुइटै फर्मुला लाएर पनि हामीले यो क्यापिटल गेन यिल्ड क्यालकुलेट गर्न सक्छौँ। देख्न सक्छौँ, मैले क्लियरली गरिदिएको छु। P4 minus P3 by P3 गरेर पनि 6% आयो। मैले P4को भ्यालु त्यहाँ क्यालकुलेट गरेर वर्किङ नोटमा देखाइदिएको छु। P4को फर्मुला भनेको D4 1 plus GC KS minus GC, D4 भनेको D3 1 plus GC गर्दाखेरि हाम्रो D4 आउँछ है। यसरी गर्दा हाम्रो capital gain yield in year 4 हाम्रो यसरी क्यालकुलेट गर्न सकिन्छ। त्यस्तै लास्ट नम्बरको क्वेसनमा के भनेको छ, after year 3 dividend stops growing together भनेपछि 3 वर्षपछि डिभिडेन्ड ग्रो हुन छोड्यो। यसको अर्थ भनेको अगाडिको क्वेसनमा के कन्डिसन दिएको छ भने 3 वर्षसम्म डिभिडेन्ड 10%ले ग्रो हुन्छ, 3 वर्षपछि डिभिडेन्ड ग्रो हुन छोड्छ भन्यो होइन। अब यो हिसाबले हाम्रो लागि यो क्वेसन भनेको सुपर नर्मल ग्रोथ मोडल हो, सुपर नर्मल ग्रोथ मोडल वा नन कन्सट्यान्ट ग्रोथ मोडल। अब नन कन्सट्यान्ट ग्रोथ मोडल भएपछि हामीले त्यहाँ GC क्यालकुलेट गरेर राख्नुपर्ने हुन्छ। अब हाम्रो क्वेसनले के भनेको छ भने डिभिडेन्ड ग्रो हुन छोड्यो भने चाहिँ हामीले ग्रोथ कन्स्ट्यान्ट जीसीलाई 0% राख्नुपर्छ है। के मान्नुपर्छ? 0% किन मान्नु पर्यो भने 3 वर्षबाट डिभिडेन्ड ग्रो हुन छोडेको छ भनेपछि, ग्रो हुन छोड्यो भनेपछि हामीले 3 वर्ष पछाडिको डिभिडेन्डको ग्रोथ रेट 0% राख्नु पर्यो र त्यो 0% राखेर हामीले होराइजन भ्यालु P3 निकाल्नु पर्यो। मैले यहाँ निकालिदिएको छु, देख्न सक्नुहुन्छ। 0% राखेर हाम्रो होराइजन भ्यालु P3, जस्तै D3 हामीले माथि क्यालकुलेट गरेको भ्यालु राख्यौँ, जीसीमा हामीले 0 राख्यौँ, केएस अगाडि क्यालकुलेट गरेको भ्यालु राख्यौँ, यसमा हामीले जीसी 0 राख्यौँ। यो हुँदा हाम्रो होराइजन भ्यालु 226.875 आयो भने अब त्यही होराइजन भ्यालुलाई राखेर हामीले भ्यालु अफ स्टक क्यालकुलेट गर्नु पर्यो। अब त्यो भ्यालु अफ स्टक क्यालकुलेट गर्दा मैले यहाँ फर्मुला त्यो अघिको जस्तै हो, D1 1 plus केएसको power 1 plus D2 1 plus केएसको power 2 plus D3 1 plus केएसको power 3 plus P3 1 plus केएसको power 3। यो सबै इन्फर्मेसनलाई राखेर क्यालकुलेट गर्दा हाम्रो एन्सर हुन आउँछ 218। यसरी यो क्वेसन सल्भ हुन्छ।